हाई एभ्रिवान, नमस्ते। फेरि पनि हजुरहरूलाई welcome back to my YouTube channel.
हाम्रो second दिनको भ्लगमा तपाईँलाई स्वागत छ।
फेरि पनि हामीले
आज दोस्रो दिन पनि हाम्रो भेट भएको ल अब फेरि ज्योति प्लिज नभन्,
दोस्रो ब्लगमा हामीले भेष चाहिँ चेन्ज गऱ्यौँ होइन, भेष चाहिँ चेन्ज गऱ्यौँ। पेन्ट चाहिँ हामीले त्यही पेन्टमा के हुँदैन, पेन्ट चाहिँ हामीले त्यही लगायौँ, भेष चाहिँ त्यसमा।
कत्रो खोलिदिएको हौ।
अनि फेरि नयाँ भिडियो, किनभने हामी एउटै डेमा दुईवटा भ्लग स्टार्ट गरेको नि त, के कस्तो लाग्छ हजुरहरूले आजको भिडियो पनि लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। हामी कहाँ जाँदैछौँ हेर्दै गर्नु होला है। गाइस रेडी, हामी कहाँ जाँदैछौँ भनेर एक्साइटेड।
हामी एकदमै रेडी। शङ्कर बे
हामी चाहिँ सेन्टर मार्ट अगाडि छौँ, अस्ति यहाँ आगलागी भएको ठाउँमा, त्यसको अगाडि जाँदैछौँ हामी। इटरीमा छौँ अहिले, इटरीमा। के लाने दियो हामीहरू?
ल गाइजहरू
ल हामी चाहिँ सबै सामानहरू रेडी भएर किनेर पनि है लाग्यौँ।
यहाँ हो टोपी किनेनौ टोपी?
ए चस्मा बोक्नु भयो?
ओइ झन्डै पेलो नि हो,
ओइ ओइ झन्डै पेल्यो, कस्तो तरिकाले आएको हौ। हामी चाहिँ जाँदैछौँ अब।
त्यही मात्रै आउँछ त खालि। हाल्दैन, सुरुमा
फाइनली के होला यो,
शङ्कर बेली
ल फाइनली हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनी है।
हामी आउँदा गेट बन्दै थियो।
हेर्नु होला है, यो तररा होइन, तरराको शङ्करबेली भन्ने ठाउँ, अहिलेको भाइरल प्लेस।
उता गेट
यतैबाट होला नि जाने कि गेटबाट हो? ए ए ल, यो चाहिँ गेट चाहिँ भर्खर बनिँदै रहेछ। हामी चाहिँ यताबाट जाँदैछौँ। फाइनली गाइस शङ्करबेली अरे, शङ्करबेली हामी आइपुग्यौँ।
शङ्कर बेली।
कस्तो लागिरहेछ?
वाउ कति राम्रो।
दामी। ल हामी पनि फाइनली भाइरल प्लेस आयौँ है। हेर्नु होला, देख्न सक्नुहुन्छ है, यो तिनवटा फ्लावरले गर्दा यति धेरै भाइरल भएको प्लेस। ल हामी चाहिँ सडनली आएको, हाम्रो चाहिँ प्लान थिएन है। के अरे प्रोग्रामले गर्दाखेरि चाहिँ हामी चाहिँ आएको, तर प्रोग्राम सकिएर चाहिँ टाइम भएपछि चाहिँ हामी चाहिँ जाऊँ न एकछिन भनेर चाहिँ हाम्रो चाहिँ प्लान सडनली प्लान भएकोले गर्दा चाहिँ हामी चाहिँ आयौँ। यहाँ भर्खर भर्खरै रहेछ, बनिँदैछ, तर एकदम यो भाइरल क्या अहिले टिकटकमा एकदम धेरै भाइरल छ। माथि ड्रोनले खिचेको रहेछ, ड्रोनले खिचेकोमा चाहिँ तिनवटा फ्लावर देखेको छ। तर हामी चाहिँ आज लाइभ आयौँ। हाम्रो चाहिँ मुनिबाट हुन्छ, माथिबाट ड्रोनले चाहिँ खिच्ने हामीसँग चाहिँ छैन। त्यो भएकोले गर्दाखेरि हेर्नु होला है, म पुरै देखाइदिन्छु अहिले हजुरहरूलाई। फोटोसुट हुँदैछ यहाँ, टिकटक भिडियो हुँदैछ, रिल्सको।
उता देखा न त फुलहरू देखा न
फ्लावरहरू हेर्नु न, यस्तो बोट पनि रहेछ नि,
भयो होइन?
सिरिजको फुल पो रहेछ त नि। म त के को चाहिँ फुल भन्छु क्या, यो सिरिजको फुल रहेछ, तर रेड कलरमा चाहिँ दिएको थिएँ मैले यो, र यो पिङ्कमा चाहिँ रेडमा चाहिँ देखेको थियौँ हामीले सिरिज, तर यो पिङ्क व्हाइटमा चाहिँ देखेको थिएन। देख्नु होला है हजुरहरूले, हेर्नु होला। ल हामी पनि फाइनली आइपुग्यौँ। के के हुन्छ हजुरहरूलाई म भित्र अरू पनि देखाइदिन्छु है अहिले, सबै हेर्दै गर्नु ल। अरू फ्लावरहरू पनि रहेछ पर, कति धेरै नि भिडभाड आमामा मान्छेहरू। ल यस, ल हामी चाहिँ के के यहाँ अलिअलि हामी चाहिँ सपिङहरू गर्छौँ। के लाने रे?
लेस रहेछ अनि एउटा यो के किन्ने
ल हामी चाहिँ के के किन्छौँ पहिला।
कुरकुरे
खानेकुरा त हामीले बोकेको छौँ र पनि फेरि यहाँ पनि किन्ने अलिअलि। तिमी मेरो यहाँ चाहिँ ताउ पनि रहेछ है। मैले चाहिँ अस्ति भिडियोमा मात्रै देखेको थिएँ त्यो परको चाहिँ यस्तो रहेछ, तर भिडियोबाट कस्तो राम्रो देखेको क्या त्यो उयोबाट गरेकोले गर्दाखेरि। फोटोहरू खिच्ने रहेछ, हामी चाहिँ एकछिन अहिले खिच्छौँ त्यहाँ गएर। बिचमा चाहिँ ताल रहेछ है, ताल चाहिँ कति धेरै फोहोर क्या, व्यवस्थित छैन हेर्नु न, सबै फोहोर फालेको छ, बोतलहरू फुलहरू धेरै फालेको छ, कस्तो अनहाइजेनिक टाइपको राखेको क्या, डट्टी नै डट्टी क्या। अरू त सबै ठिक लाग्यो मलाई यो चाहिँ भन्नु। पुलमा चाहिँ कति धेरै बसेको हेर्नु न, मान्छे भत्क्यो भने चाहिँ गयो। ल यस्तो रहेछ, हजुरहरू आउनु सक्नुहुन्छ है यहाँ सबै हजुरहरूलाई देखाइदिएको छु, हेर्नु होला। यस्तै छ। बोटहरू चाहिँ पुरानो रहेछ, तर यहाँ त बोट चाहिँ चल्दैन रहेछ। यहाँ ब्रिज रहेछ, हाफ ब्रिज, बिचमा गएर गर्नु फोटोसुटको लागि। पर पनि रहेछ ब्रिज चाहिँ। अनि यो बिचमा चाहिँ कस्तो जानु, कसरी जान्छ होला जस्तो क्या, एउटा नाउँ पनि भएको भए त हुन्थ्यो, तर अहिले चाहिँ छैन रहेछ। तर बिचमा यो सबै उयो रहेछ नि त, सफा नगरेको। हामी पनि फाइनली आइसक्यौँ। ओ सरी, हामी चाहिँ जाँदैछौँ ब्रिजमा। यो ब्रिजमा डर लाग्यो मलाई त, यस्तो प्याकअप प्याक छ है ब्रिजमा, लड्छ भनेर डर। कस्तो राम्रो फुल बोकिरहेको छ बहिनी। भयो हौ, लामो भयो भने यता त हेर्दैनौ। कस्तो राम्रो फुल चाहिँ क्या नि, तालहरू चाहिँ सरस धेरै उयो क्या। हामी चाहिँ जाँदैछौँ, अझ धेरै भिडहरू न, सबै प्याकम प्याक, सबैजना भाइरल। कति दिन त भएको छैन रहेछ नि भाइरल भएको, पोहोरदेखि भन्दा पनि यो भर्खर भएको चाहिँ एक दुई तिन गते कति हो।
पोहोर पनि भएको थियो, पोहोर पनि भएको।
फोटोहरू खिच्दै हुन्छ, उहाँहरूलाई हामीले डिस्टर्ब त गरिनौँ होइन। कति धेरै मान्छे हुनुहुन्छ आज, म परे। त्यस्तो स्पेसल चाहिँ यही फ्लावर मात्रै रहेछ नि त्यो, अरू त त्यस्तो केही होइन। सबैजना आलु चपहरू पनि सबै पाउँदो रहेछ, व्यवस्था रहेछ नि त सबै कुराको। हामी पनि चुज गरौँ न।
मेरो के राम्रो छ
ऊ त्यो पारिपट्टि पनि के हो,
के फुल पनि छैन, केही छैन। फोटो खिच्ने होइन, बस्ने खाने
त्यता दिन्छ त,
यता यसो हेर्दै खान पाइन्छ नि त। यहीँ बस्दा पनि भइहाल्छ, तर यहाँ ग्यादरिङ छ
अलिक शीतल ठाउँ हेरेर बसौँ न त। यहाँ रहेछ त ठाउँ।
यहाँ त कता बस्नु? हामी हल्ला गर्दै बस्नु, हामी आफ्नो पर्सनल कुराहरू गरिन्छ।
ए अँ सरी, लाने त आलु चप पनि,
नानीहरू पनि लगाउँ।
आलु चपहरू कस्तो राम्रो लाने।
कसरी यो चप?
पुरा डान्सहरू पनि भइराखेको छ।
दिनु न चप।
चप लैजाउँ हामी, चप पनि लान्छौँ।
यो चप कसरी हो? दिनु न।
थिचेको चप रहेछ नि राम्रो नि।
धेरै मलाई
पुरा डान्सहरू पनि भइरहेको छ पर पर। रमाइलो रहेछ, रमाइलो चाहिँ। तर स्पेसल भनेको चाहिँ यहाँ चाहिँ फ्लावर रहेछ अनि भिडभाड। हामी चाहिँ एकछिन आलु चपहरू किन्छौँ, चटपटे पनि बोकेको छौँ, हाम्रो स्पेसल चिजहरू पनि बोकेको छ त्यहाँ। अहिले देखिहाल्नुहुन्छ हजुरहरू सबै। सेलरोटी पनि पाउँदो रहेछ यहाँ, जेरी, उता नि आलु चप। त्यसो भए
ए घुमिरहेको
यो लाइटको लगाएको रहेछ यो, होइन? लाइटको लगाएको रहेछ।
हामी चाहिँ यहाँ आउने उयो नै थिएन, हामीले चाहिँ एप्रोन बोकेको थियौँ।
पनि हामीसँग औजार काट्नको लागि कैँची,
अन्त अनि यहाँ हेर्नु न, हामीले चाहिँ एप्रोन लिएर आएको थियौँ। हाम्रो चाहिँ यस्तो हुँदैछ। ल ल ल ल, पुरै हावाले। हामी चाहिँ यहाँ बसेर खाना दिएको रमाइलो है, सबैतिर रमिता हेर्दै।
गिलास निकाल्नुहोस् न, पानीले पखाल्नुपर्छ।
ल हेर्नु होला है, त्यो पनि देखाउनु।
सरी के हुन्छ,
ल हाम्रो चाहिँ यो छ है अझै यहाँ चटपटे
सबैलाई कसरी खान्छ भन्नु, कसरी खान्छ, आलु चप, आलु चप
आलुचप खै। हामी चाहिँ यस्तो प्लान भएको भए चाहिँ झन् हामी कस्तो होइन, कति धेरै रेडी भएर आउँथ्यौँ होला है।
चाहिँ गरिदिउँ होला कि म गलैँचा लिएर आउँथेँ घर,
तपाईँ गलैँचामा थिएँ, म के के लिएर आउँथेँ झन्।
पछ्याएर बस्नलाई गलैँचा लिएर, नेपाली गलैँचा ल्याउँछु, तर के गर्नु ठिक छ।
ल हामी चाहिँ यस्तै बिजोग भए पनि आजको चाहिँ
अर्ग्यानिक बिजोग होइन नि फेरि, यो त एकदम सोलिड, एकदम राम्रो होइन।
मेमोरी,
अनप्लानिङ यतिको भनेको त नि धेरै हो क्या, एक पुरै हो।
यो चाहिँ हाम्रो लागि लाइफ टाइम हाम्रो लागि मेमोरी हुन्छ क्या।
बहिनी तिम्रो फोन चाहिँ मलाई दिऊ होइन, म तिम्रो फोनबाट खिचिदिन्छु, तिमी मेरोबाट खिचिदेऊ, जति पनि कोही कोही बेला दिनु।
ल कोही कोही बेला त्यताबाट नि हानिदिनु त। ए अब चाहिँ हामी इन्जोय गर्छौँ, हामी तिनजना बसेर। के तालमा अरे बिर्सिहाल्छौँ
तालको कुरा गरौँ,
ताल न बेताल
के। ए हामी चाहिँ शङ्करबेलीमा आएको
शङ्कर बेली हौ, शिवजी बेली।
राम्रो खिच्दै गएछ नि मेरो त।
छौँ, नामै थाहा हुँदैन कि, तर बिर्सिहाल्दो रहेछ। हामी चाहिँ केकको यो हेर न, केक देखाइदिनु न थम्बनेलको लागि। हामी चाहिँ केक काट्ने भनेर है
अब कसले भिडियो चाहिँ कसले खिचिदिन्थ्यो र अब के काट्नु।
बिचरा। ल हाम्रो चाहिँ ग्लास सफा हुँदैछ।
हामी आएको छौँ शङ्कर बेली।
औजारका साथ आएको छ।
औजारको साथ आएको छौँ हामी सबै। यो फुलहरू हेर न।
स्ट्रेसफुल भएछ बहिनी हजुरको, अब के गरौँ, गराएर छोको मात्रै के थिएँ भरे म त आएर हालिदिन्छु यहाँ यस्तो यस्तो गरेर, यस्तो गरेर हाल्दा त हुन्छ नि त।
तिमीहरूकैबाट यस्तो गर्दा नि हुन्छ।
कहिले मेरोबाट चाहिँ खिचिस् त मेरो हेर्न देखेछु।
ल हामी चाहिँ अब खान्छौँ। हामी चाहिँ यताबाट चाहिँ ताल यस्तो देख्दो रहेछ है। हामी चाहिँ उता बसेर पिकनिकहरू खाने ठाउँ पनि रहेछ, उता बसेर खाने ठाउँहरू। यता पनि ताल, उता पनि ताल, अनि यता फुल टिप्ने ठाउँ चाहिँ कता अरे? ए बेच्ने? ए किनौँ न त अलिकति भए पनि है। कस्तो राम्रो रहेछ क्या यतातिर यसो भित्र पार्कहरू क्या घुम्नुलाई। बाबा वासरुम जाऊँ न। हामी चाहिँ एकछिन वासरुम जानु पर्यो, भिडियोहरू एकछिन राख्ने। हामी चाहिँ भित्रभित्र पनि छिरेको हेर्नुलाई। अँ यता पो राम्रो रहेछ त नि। यहाँ चाहिँ एलिफेन्ट पनि रहेछ, एलिफेन्टको स्ट्याचु भर्खर बनाउँदै रहेछ नि त यहाँ। अब उयोहरू बाटोहरू बन्दैछ। हामी चाहिँ यहाँ एउटा भाइले फुल बेच्छ अरे, अनि त्यही भएर हामी चाहिँ गएको, तर कहाँनिर हो हामीलाई थाहा भएन। जाँदैछौँ। अनि यहाँ चाहिँ उयसको पनि रहेछ, मृगको पनि स्ट्याचु रहेछ। अनि हामी चाहिँ जाँदैछौँ। घामले भेटेर मृगको स्ट्याचु पनि यहाँ बच्चाहरू रहेछ। कहाँ बेच्छ होला नि? कहाँ? यही होला नि। हामी चाहिँ यहाँ फुल पनि भेटायौँ है। यो फुल टिप्नु चाहिँ पुरा उहाँ हिलोमा जानु पर्दो रहेछ, हामीले चाहिँ टिपेनौँ। यहाँ एकजनाले राखेको रहेछ है, हामीले त्यही नै मागेर फोटोहरू खिचेको भिडियोहरू। यो फुल चाहिँ यहाँ विशेष रहेछ, हिलोमा पर्ने फुल। अनि अब चाहिँ हामीले यो फोटो पनि खिच्यौँ। अब चाहिँ म यसलाई यहाँनिर राखिदिन्छु। अब चाहिँ हामी घर फर्किन्छौँ। खासै त्यस्तो स्पेसल हाम्रो अघि भइहाल्यो है, अब चाहिँ त्यस्तो केही पनि छैन। अनि भिडियो पनि मेरो अब खासै म खिच्नु पोसिबल भएन कि, किनभने मेरो ब्याट्री डेड भइसकिसक्यो अनि स्टोरेज पनि मेरो लगभग लगभग फुल हुन आँटिसक्यो। त्यो भएकोले गर्दाखेरि अब चाहिँ म खिच्दिनँ, खिचेँ भने पर गएर अलिकति खिच्छु है।
के कस्तो हुन्छ है, हेर्दै गर्नु होला। खिच्यो भने खिचेन, नत्र भने यहीँ गर्छु। पारिपट्टि फुल बेच्छ अरे। अब फेरि होप हामीलाई चाहिँ है आस पलाएर हामी चाहिँ फेरि जाँदैछौँ। हामी चाहिँ कहाँ बेच्छ र,
नानीलाई भएपछि भयो।
कहाँ हो र?
लु भयो, त्यस्तोमा चाहिँ कोही जाँदैन र म ए कति रहेछ
उहाँ हेर्नु त ऊ त्यो बहिनीहरूले कहाँ टिपेको छ? त्यो पारी टिपेको होला फुल। हामी चाहिँ अब फुल एकछिन पायो भने टिप्छौँ। फुलको लागि हामी जाँदैछौँ। सबै कुरो लाग्यो। अनि फुल टिप्नु कहाँ सकिन्छ त त्यो? अनि
भिजायो भने नि
यो दलदल हुन्छ नि। ओ सापो उहाँ नाच्दैछ ऊ दुइटा। ऊ साप हो नाच्दैछ उहाँ, ऊ दुइटा। ऊ दुइटा।
खोइ खोइ वाउ, ओइ राम्रो पो यार। ल गयो त। यस्तो भने मरिझऱ्यो
यहाँ हजुर, यहाँ देख्न सक्नुहुन्छ है साँप एकदम यहीँ। मलाई जस्तो डर लाग्यो। म पारिपट्टि झन्डै म गएको क्या फुल टिप्नुलाई, यहाँ दलदल हुन्छ भन्दै यहाँ एक्कासी देखेँ क्या साँपे। लु डर लाग्यो, म चाहिँ अब डर लाग्यो, आउनु है। अब हामीलाई फुल चाहिएन। त्यो नजानु, नजानु बाबा, त्यहाँ नजानु त्यो।
यस्तो बेला उयो गर्छ उनीहरूले रिसायो भने त।
मलाई त्यत्तिकै मेरो बुढाले झन् मलाई यति साँप उयो गर्नुहुन्छ, डराउनुहुन्छ नि।
माया लाग्दो देखेको तर।
उहाँ हेर न बुढी साँप।
जोल खेल्छ क्या यिनीहरू, मान्छे डिस्टर्ब भइसक्यो यिनीहरूले। त्यही त के उहाँ पर गइसक्यो।
तर कत्रो मोटो छ हौ बाफ्रे।
धमुना
ल फुल चाहिँ पारिपट्टि रहेछ, हामी चाहिँ फुल टिप्नु जानु चाहिँ सकिनौँ है साँप देखेर। लु हामीलाई चाहिँ फुल चाहिएन है, फुल चाहिएन, अब हामी जाने।
यो दल कति
डर लाग्यो,
यो फुल गरेर के गर्नुहुन्छ यता?
एक्कासी देखेँ क्या म त, सातो गयो। ल हामी चाहिँ जाउँ, गयौँ। हामी चाहिँ फुलको लागि आएको साँप देखेर।
हामी पनि निस्किन्छौँ अब एकछिन। आइज त देखेर देखिनस्।
के पावर ब्याङ्क छ? ल अब हामी जान्छौँ तिनजना चाहिँ। ल घाम यस्तो भयो डियर, हामी साँपले गर्दा फुल पनि टिप्नु पाइएन।
ओए त्यहाँनिर नदेखेको भयो अलिकति।
अनि सिधै गएको भए ठ्याङ्गै
कस्तो देख्नु भएको छ त्यो ठ्याक्कै हौ।
मुटुै ढुकढुक भयो। जाने पुलबाट हामी।
राम्रो फुल छ नि,
ल हामी चाहिँ यहाँ बसेको छौँ, एकछिन रेस्ट गरेको।
एउटा येल्लो कलरको फुल छ।
हामी चाहिँ यतातिर चाहिँ गएनौँ है, हामी चाहिँ यहाँ डाँडामा तिनजना बसिरहेछौँ। देखाउनु त।
सोर्पा देखाउनु भयो?
अँ कि